यतिखेर हामी इटहरी उपमहानगरपालिकाको वडा नम्बर 3 मा आइपुगेका छौँ। आज यहाँ के भएको छ यसको वास्तविकता बुझ्न यतिखेर हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाज इटहरीका सञ्जित लिम्बू हुनुहुन्छ। उहाँसँग केही यसको बारे हामी जानकारी लिन चाहन्छौँ र यहाँ के भएको। सञ्जित सर नमस्कार, के भएको ल भनिदिनुहोस् आज।
नमस्कार। यो चाहिँ हाम्रो इटहरी उपनगरपालिका किरात याक्थुङ चुम्लुङले आजभन्दा हाम्रै लिम्बू समुदायबाट चाहिँ यो जग्गालाई चाहिँ 2021 सालदेखि चाहिँ उपभोग गर्दै आएको जग्गा।
हजुर हजुर हजुर,
आज हामीले चाहिँ यहाँ उहाँहरू मार्फत चाहिँ यो चाहिँ जग्गा अब नम्बरीभन्दा बाहिर अहिले यो जुन यो पोलदेखि यहाँ हामीले टक्क यहाँनिर यो जग्गा जुन यो अहिले हामीले एउटा माङहिमको लागि चाहिँ लगभग लगभग हामीले यहाँ झन्डा सन्डा गरेर यहाँ पूजा अर्चना गरिसकेका छौँ।
कुन जग्गा देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। ल यता आउनुहोस्, ल तपाईँ अगाडि जानु। यो जग्गा हो।
आजदेखि हामीले चाहिँ यो शिलान्यास गरिसकेका छौँ। अनि त्यसले गर्दा यो चाहिँ हामीले झट्ट यो लाइनदेखि यो जग्गादेखि यो झन्डाहरू हामीले गाडिसकेका छौँ।
यतापट्टि आउनु न तपाईँ। हजुर हजुर
यो जग्गालाई चाहिँ हामीले अब किरात याक्थुङ चुम्लुङ इटहरी 3 ले चाहिँ आफ्नो माङहिम मन्दिर निर्माण गर्नलाई
हजुर, यो खास कति जग्गा छ र के भएको छ यसको बारे अलिकति प्रश्न पारिदिनुहोस्।
यो जग्गा म्याक्सिमम् तपाईँको 3 देखि 4 कट्ठा 5 कट्ठासम्मको चाहिँ छ। यो यसो यो खोलाको डिलडिल।
हजुर
अब यसलाई चाहिँ हामीले एउटा जातीय संस्था हाम्रो एउटा सामूहिक एउटा माङहिमको लागि चाहिँ यसलाई उपभोग गर्न पर्छ भन्ने हिसाबले चाहिँ हामीलाई यो जुन जग्गा उपभोग गरिराख्नु भएको थियो, जग्गा लगभग समथिङ त्यस्तै 4 कट्ठा 5 कट्ठा जस्तो छ हजुर।
हजुर, जग्गा चाहिँ कति छ? 4 कट्ठा।
अनि त्यसले गर्दा आज हामी चाहिँ यहाँ शिलान्यास गरेर हामीले यहाँ माङहिम स्थापना र यहाँनिर शिलान्यास गरिसकेका छौँ।
यो झन्डाहरू देखिरहँदा यो एक प्रकारको रेभोल्युसन आन्दोलन जस्तो देखिन्छ होइन?
हजुर
यो कसले कब्जा गरेको छ, विवादित विषय के हो हाम्रो दर्शकहरूलाई स्पष्ट
हजुर, यो विवादित भन्ने चिज छैन।
हजुर
अब व्यक्तिहरूले चाहिँ यो आफ्नो नम्बरी जग्गाको छेउमा चाहिँ यो ओइलिने जग्गा उपभोग गरिरहेको जग्गा चाहिँ अहिले नापीको क्रममा यो जग्गा निस्किँदाखेरि अब यसलाई के गर्ने त भन्दाखेरि एउटा जातीय संस्था यो पनि एउटा हाम्रो सरकारी सम्पत्ति नै हो र यसैलाई चाहिँ हामीले पनि एउटा केही उपभोग गरेर यसलाई चाहिँ के हामीलाई याक्थुङ चुम्लुङको माङहिमको लागि चाहिँ उपभोग गर्दा राम्रो हुन्छ भनेर यसलाई चाहिँ हामी वर्षौँदेखि खोजिरहेका थियौँ।
हजुर हजुर हजुर
अनि यो कुरालाई चाहिँ आज हामीले पायौँ र आज हामीले यहाँनिर शिलान्यास गरेर हामीले यो माङहिमको लागि चाहिँ हामीले यहाँ चाहिँ जरा गाडेका छौँ।
हजुर।
अब यहाँदेखि हामी यहाँनिर अब केही दिनमा केही महिना वर्षमा हामी यहाँ चाहिँ भवनको निर्माण लाग्छौँ।
ए भनेपछि यहाँ कसैको हस्तक्षेप चाहिँ छैन।
हस्तक्षेप अहिलेसम्म छैन।
हजुर,
कसैले गर्न चाह्यो भने त्यो राम्रो पनि होइन, किनभने एउटा हाम्रो यत्रो सिङ्गो समाजले नै तपाईँको चाहिँ आफ्नो लागि केही एउटा मन्दिर मठ मन्दिर जस्तो चाहिँ स्थापना गर्न खोज्दा चाहिँ कसैले हस्तक्षेप गर्नु भनेको राम्रो कुरा होइन र जहाँसम्म लाग्छ यो हस्तक्षेप हुनु हुँदैन र हुनु हुँदैन पनि भन्ने पूर्ण विश्वास लिएका छौँ। अब सम्बन्धित निकायसँग पनि हामी जानेछौँ, स्थानीय सरकार, वडा कार्यालय सबैसँग हामी चाहिँ समन्वय गरेर यसलाई चाहिँ हामी शिलान्यास गरेर अगाडि उहाँहरूले पनि सहजीकरण गरिदिनुहुन्छ भन्ने आशाले
स्थानीय सरकारलाई तपाईँहरूले जानकारी गराउनु भएको छ यहाँ चाहिँ यो भइरहेछ भनेर के भन्नु?
हामीले स्थानीय सरकारलाई भन्दा पनि अब उपभोग गरिराख्नु हुने जग्गादातासँग चाहिँ हामीले समन्वय गरेका छौँ। अब बाँकी यस जग्गाको बारेमा चाहिँ हामी उहाँहरूसँग नै समन्वय गर्छौँ।
ए जस यो जग्गामा चाहिँ अहिले धान रोपेर चाहिँ जस भोग चलन गरिराख्नु भएको छ।
धान रोपेर हजुर भोग चलानी गरिराख्नु भएको छ र अनि यो अब प्लटिङ गर्नुभएको थियो, प्लटिङबाट यो नापीमा चाहिँ यो एक्स्ट्रा जग्गा आएपछि चाहिँ यसलाई चाहिँ के गरौँ त भन्दाखेरि यत्रो यो हाम्रो लिम्बू समुदायहरूको चाहिँ बहुलता भएको वडामा हामीले पनि एउटा हाम्रो पूजा आफ्नो संस्कार संस्कृति अनुसारको चाहिँ कल्चर अनुसारको चाहिँ यो केही गर्नुपर्छ, यसमा केही बनाउनुपर्छ, एउटा माङहिम जस्तो एउटा केही निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीले यो जग्गा उहाँहरूको थ्रुबाट हामीले लिएर आज यहाँ हामीले शिलान्यास गरिरहेका छौँ।
हजुर हजुर।
त्यस्तो छैन, त्यस्तो विवाद अहिले छैन।
ए भनेपछि त्यस्तो विवादहरू त्यो नराम्रो केही
अब लगभग आउँदैन पनि होला, आउनु पनि हुँदैन, किनभने यत्रो सिङ्गो लिम्बू समुदायले चाहिँ यो आफ्नो भूमिमा यसरी चाहिँ हामीले चाहिँ आजदेखि चाहिँ ल है भनेर चाहिँ पूजापाठ गरेर पनि हामीले चाहिँ मुन्दुम आफ्नो मुन्दुमी हिसाबले चाहिँ हामीले यहाँनिर चाहिँ शिलान्यास गरिसकेको ठाउँमा पक्कै पनि हस्तक्षेप हुन्छ भन्ने चाहिँ लाग्दैन।
भनेपछि अहिले एउटा संस्थाको आधिकारिक व्यक्तित्वहरू आउनुभयो र यो झन्डा गाड्नु भएको छ, यो चाहिँ आजदेखि हाम्रो संरक्षणमा छ अथवा हाम्रो अधीनमा छ भन्नु खोज्नु भएको कि झन्डाको सङ्केत चाहिँ के हो?
हजुर होइन, यो भनेको हाम्रो एउटा पहिचान हो, यो झन्डा भनेको हाम्रो एउटा पहिचान हो। यसले चाहिँ कसो गर्दा भने हाम्रो समुदाय हाम्रो माङहिमको लागि आजदेखि चाहिँ हाम्रो जिम्मामा छ, यसमा चाहिँ कसैले पनि हस्तक्षेप नगरिदिनु होला, हामीलाई सहजीकरण गर्नलाई सहयोग गरिदिनुहुन्छ भनेर हामीले त्यो एउटा
यो एउटा साङ्केतिक दिनुभयो।
साङ्केतिक मात्रै हो, त्यस्तो खासै उयो होइन।
अरू को हुनुहुन्छ यहाँको आधिकारिक सम्बन्धित?
अरू सम्बन्धित धेरै हुनुहुन्छ, हाम्रो जिल्ला समन्वय जिल्लाबाट हुनुहुन्छ, नगरबाट हुनुहुन्छ, हामी वडावासीहरू छौँ, सबै छौँ।
ल उहाँहरू सम्बन्धित मान्छेलाई चिनाइदिनु न।
हजुर
यहाँ हुनुहुन्थ्यो सञ्जित लिम्बू सर। आज हामीले यसको बारे थप बुझ्ने कोसिस गरेका छौँ।
यहाँ हाम्रो नगर उपाध्यक्ष हुनुहुन्छ।
यता हजुर नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, म राजेन्द्र सावा, अहिले किराँत याक्थुङ चुम्लुङको नगर उपाध्यक्ष।
सर, यो अहिले किराँत याक्थुङ चुम्लुङ माङहिम निर्माण स्थल इटहरी 3 सुनसरी भनेर एउटा बोर्ड छ, यता आउनुहोस् न ल अलिकति घाममा। यो खास के भइरहेछ, किन यसरी बोर्ड नै टाङ्नुपर्ने स्थिति आयो, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न पाथिभरा अनलाइन टिभीमा।
होइन, यो बोर्ड टाङ्नुको चाहिँ अब जस्तै अब यहाँनिर अहिले जो यो हाम्रो दिदी आन्टी हुनुहुन्छ, उहाँले चाहिँ यहाँनिर 21 सालदेखि उपभोग गर्दै आउनुभएको जग्गा रहेछ यो।
हजुर हजुर हजुर
अब यसमा चाहिँ 6-7 कट्ठा चाहिँ यहाँ ओइलेनी होइन थियो भन्ने कुराहरू जानकारी आयो।
हजुर हजुर हजुर
अब त्यसमा चाहिँ उहाँले अहिलेसम्म यो गरिसक्दाखेरि उहाँले आफ्नो नम्बरी पनि बनाउन सक्नुहुन्थ्यो, तर नम्बरी बनाउनु भएन।
हजुर हजुर
त्यसमा चाहिँ अहिले अब यहाँनिर कोही अरूबाट चाहिँ कहीँ हस्तक्षेपहरू आउने त्यस्तो कुराहरू बुझियो।
हजुर
त्यसले गर्दा उहाँले आजभन्दा 1 साल अगाडि नै हाम्रो किराँत याक्थुङ चुम्लुङ 3 नम्बर वडा समितिलाई चाहिँ माङहिम मन्दिर बनाउने दिने भनेर चाहिँ एउटा
हजुर। ए, उहाँले कस्तो लिखित रूपमा दिनुभएको थियो कि म?
लिखितमा छ, लिखित हामीसँग पेपर पनि छ, त्यो उहाँलाई अहिले हामी त्यहाँ यो गराएर गर्छौँ।
हजुर
हामीले त्यो हेरेपछि अनि हामी सिङ्गो इटहरीका 3 नम्बरले चाहिँ हामीलाई आह्वान गरेपछि नगरको पनि आयौँ।
हजुर
20वटा वडाका प्रतिनिधिहरू आउनुभएको थियो, अहिले जानुभएको छ।
हजुर
अब यो भएपछि चाहिँ अब ठिक छ, आज त्यसो भने हामी यसलाई चाहिँ शिलान्यासै गरौँ, अब यो धानहरू निस्किसकेपछि यसलाई भवन निर्माण गरौँ भनेर चाहिँ हाम्रो एउटा लगभग मोटामोटी हाम्रो कुराहरू भयो।
हजुर हजुर। ए, भनेपछि कोही मान्छेहरूले चाहिँ आफ्नो नाममा पार्न खोजिरहेको थिए।
हजुर, अब यो एउटा हाम्रो किराँत याक्थुङ चुम्लुङ मन्दिर भन्ने र चाहिँ हामीले यो बनाउने भनेर चाहिँ पहिला उहाँले दिनुभएको थियो। त्यो बिचमा नि कोही अरूले चाहिँ यहाँ आएर चाहिँ फेरि हामीले नापजोक गर्ने होइन, फेरि अर्कैले हस्तक्षेप गर्नु खोज्ने त्यस्तो जानकारीहरू आएर चाहिँ अब यस ढिलो गर्नु हुँदैन, हामीले चाहिँ सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले आज यो शिलान्यासै गरेर हामीले बोर्ड पनि राखेका छौँ, सबै झन्डाहरू गाडेर।
हजुर हजुर। ए हजुर हजुर। के आइरहेछ अहिले यहाँको वडा अध्यक्षज्यूसँग, नगर प्रमुखसँग तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ यसको विषयमा?
वडा अध्यक्षज्यूहरूसँग हामीले यहाँ वडा समितिलाई हामीले जानकारी दिइसकेका छौँ। उहाँहरूलाई तपाईँहरूले जानकारी गराउनु होला, चिठी दिनु होला भनेर हामी नगरमा अब फेरि हामी जान्छौँ। आज र भोलि छुट्टी भएकोले हामी फेरि यो जो सन्डे मन्डेतिर हामी नगरमा पनि जान्छौँ, उहाँलाई हामी जानकारी गराउँछौँ त्यो विषयमा।
भनेपछि त्यस्तो विवाद चाहिँ खासै छैन, कसैले लिन खोजेको कारण आज तपाईँहरूले एउटा साङ्केतिक रूपमा शिलान्यास पनि गर्नुभयो र यो चाहिँ किराँत याक्थुङ चुम्लुङले चाहिँ निर्माण गर्न लागेको एउटा ठाउँ हो भनेर चाहिँ चिनाउन खोज्नु भएको कि खास के हो, जनताहरूलाई स्पष्ट पारिदिनु न, आम नागरिकले बुझ्ने गरी।
विवाद त्यस्तो केही छैन। हजुर हजुर, पक्कै पनि यो विवाद केही होइन।
हजुर
यो एउटा मन्दिर जस्तो सिङ्गो लिम्बूहरूको संस्था एउटा किराँत याक्थुङ चुम्लुङ माङहिम मन्दिर 3 नम्बर वडा समितिको हो।
हजुर हजुर
अब यसलाई विवादको कुरा ल्याउनु हुँदै धार्मिक द्वन्द्व हुन्छ, यसमा चाहिँ त्यसरी चाहिँ ल्याउनु पनि हुँदैन। र हाम्रो कहीँ अब यो जो उहाँले नापजोक गर्नुभयो उहाँहरूले यस्तो कुरामा हस्तक्षेप गर्नु नि हुँदैन।
हजुर।
यो भनेको सिङ्गो धार्मिक द्वन्द्व हुनसक्छ। यो यसलाई चाहिँ अझै उहाँहरूले सहजीकरण गरेर होइन यसलाई चाहिँ बनाउनु दिनुपर्छ उहाँहरूले भन्ने नै हाम्रो धारणा छ।
यहाँको परिचय पनि भनिदिनु न हाम्रो दर्शकहरूलाई एकचोटि।
म चाहिँ राजेन्द्र सावा, अहिले किराँत याक्थुङ चुम्लुङको नगर उपाध्यक्ष छु।
नगर उपाध्यक्ष, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर हामी इटहरीको वडा नम्बर 3 स्थित रहेको यो 3 नम्बरमा छौँ, जहाँ लेखिएको छ किराँत याक्थुङ चुम्लुङ माङहिम निर्माण स्थल इटहरी 3 सुनसरी। अझ हामीले यहाँ बुझेअनुसार चाहिँ यो जग्गा चाहिँ ओइलेनी हो र यो जग्गा चाहिँ जुन दिदीले भोगचलन गर्नुभएको थियो उहाँले चाहिँ लिखित रूपमै दिनुभएको र अरूले चाहिँ नापजाँच गरेको कारण आज हामी यो ठाउँमा आएर शिलान्यास गरेका छौँ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। यहाँ तल क्यामेरा फोकस गरिदिनु होला, तल पनि हामी झन्डा देख्न सक्छौँ, जुम पनि गर्नुहोस् है, तलसम्म झन्डा देख्न सक्छौँ। यो तल दुईवटा छ अनि यता माथि पनि झन्डा रहेको छ। त्यो भएको कारणले गर्दाखेरि अब कसले के गर्यो ती कुराहरू कानुनी पाटोहरू अलग होला र यहाँका अग्रज व्यक्तित्वहरूले के भन्नुभएको छ भने यो चाहिँ एउटा एकजना लिम्बूको नभएर साझा लिम्बूहरूको चाहिँ एउटा धार्मिक स्थल हो, त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, हामी माङहिम बनाउँछौँ भनेर उहाँले भन्नुभएको छ। माङहिम ढिलो छिटो बन्ला तर चाहिँ दिइसकेको कुरा कसैले लिखित रूपमै दिइसकेको कुरालाई चाहिँ यसरी अलिकति हस्तक्षेप चाहिँ गर्न मिल्दैन भन्ने हामीलाई लागिरहेको छ। अब हामी थप केही व्यक्तित्वज्यूहरूसँग, केही अग्रज व्यक्तित्वहरूसँग फेरि पनि संवाद गर्नेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।
गरेको यो काम एउटा ऐतिहासिक लागिरहेको छ। यो ऐतिहासिक हो। अहिलेसम्म धेरै लामो समय पछाडि 3लाई किराँत याक्थुङ चुम्लुङको एउटा कार्यालय बनाउनु पर्छ, किराँत याक्थुङ चुम्लुङसँग जोडेर एउटा माङ्गिम बनाउनु पर्छ, लिम्बू समुदायलाई एकता बनाउनको लागि त्यसको आवश्यक पर्छ। हामी एक ठाउँमा बसेर कम्तीमा पनि हाम्रो भाषा, संस्कार, संस्कृति,
एकछिन माइक दिनुहोस्।
धर्मलाई चाहिँ हामी संरक्षण गर्न सक्छौँ भन्ने उद्देश्यले बनेको हो। त्यसो भएकोले यहाँ कम्तीमा यो जग्गा हामी
ल होल्ड गर्नु ल।
भयो।
ओके, ओ रेकर्डिङ भइरहेछ नि सर?
सेवा हो, नमस्कार।
हजुरको शुभ नाम?
हजुर, म विजय विक्रम लिम्बू, म याक्थुङ युवा मञ्च इटहरी नगर समितिको अध्यक्ष।
विक्रम सर, ल भनिदिनुहोस्, आज तपाईँहरूले यहाँ झन्डा गाड्नु भएको छ होइन, दुईतिरै झन्डा गाड्नु भएको छ, यो वास्तवमा भएको के हो र किन यसरी चाहिँ झन्डै गाड्नुपर्ने, यहाँनिर शिलान्यासै गर्नुपर्ने कारण के हो? हाम्रो दर्शकहरूलाई, आम नेपाली दाजुभाइहरूलाई स्पष्ट पार्दिनुहोस्।
यो जग्गा चाहिँ हामीलाई लगभग आजभन्दा एक वर्ष अगाडि यहाँनिर हाम्रो फेन्दुवा बाजेले हामीलाई किराँत याक्थुङ चुम्लुङलाई एउटा माङ्हिम मन्दिर बनाउनको लागि भनेर उहाँले हामीलाई एउटा कागजी रूपमा दिइसक्नु भएको थियो।
यतै क्यामेरातिर हेर्नुहोस् न। हजुर
अनि लगभग अब 2-4 दिन अगाडि कसैले यहाँ हस्तक्षेप गर्ने कुराहरू आइराखेको थियो।
हजुर
त्यही भएर यो हामीलाई एक वर्ष अगाडि दिइसक्नु भएको जग्गालाई त्यही माथि उहाँले 2021 सालदेखि यसलाई भोगचलन गर्दै आउनुभएको रहेछ। नेपालको संविधान अनुसार पनि तपाईँलाई 50 सालभन्दा बेसी उपभोग गरेको जग्गा जमिन स्वतः उहाँको नाममा हुने प्रबन्ध छ। त्यो प्रबन्ध अब उहाँले आफ्नो नाममा नगरिकन एउटा जातीय संस्थालाई एउटा मन्दिर बनाउनको लागि जुन सहयोग गर्छु भनेर उहाँले ठुलो मनले दान गर्नुभएको थियो, त्यो जग्गालाई चाहिँ कसैले हस्तक्षेप गर्छ भने त्यसको संरक्षण गर्नुपर्छ भनेर हामी सबै लिम्बू समुदाय आज इटहरीका 20 वडाका प्रतिनिधिहरू लगायत इटहरी याक्थुङ
यो हस्तक्षेप गर्यो भन्ने चाहिँ हल्ला मात्रै हो कि केही तथ्य पनि छ तपाईँहरू?
हामीसँग तथ्य त छैन, तर यहाँको स्थानीयहरूले अब जुन खबर गर्नुभयो त्यसपछि हामी समग्र यो नगर समितिदेखि लिएर वडा समितिदेखि लिएर 20 वडा हाम्रो किराँत याक्थुङ चुम्लुङका 20 वडा वडा समितिको सबै प्रतिनिधिहरू आएर आज जे होस् आज शिलान्यास कार्यक्रम गऱ्यौँ। लगभग अब यो हामी यो धान बाली उठाएपछि यहाँनिर हामी भवन निर्माणदेखि एउटा माङ्गिम मन्दिरको हामी स्थापना गर्छौँ। यो हाम्रो चाँडै गर्छौँ र यसलाई कसैले पनि दुस्साहस नगर्दा हुन्छ। यो किराँत याक्थुङ चुम्लुङको नाममा परिसकेको जग्गा हो र उहाँ हामीलाई दान गरिसक्नु भएको जग्गा हो। यसलाई कसैले पनि दुस्साहस नगर्नु र कसैले पनि नजर नलाउनु। यो अब स्वतः हाम्रो याक्थुङ चुम्लुङको नाममा जाने जग्गा हो।
भनेपछि यो जस तपाईँहरूले सूत्र पाउनुभयो, तथ्य प्रमाण चाहिँ छैन होइन? अब यो धान पाकिसकेपछि अब तपाईँहरूले फेरि यसलाई तारबार गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, अब लगभग अब हाम्रो यो धान बाली उठाइसकेपछि हाम्रो पहिलो चरण, आज पहिलो चरणको काम त सुरुवात भइसक्यो, हामीले शिलान्यास गरिसक्यौँ। अब तार बारो गरेदेखि लिएर हामी भवनै निर्माण गरेर एउटा मन्दिर चाहिँ अब सबै लिम्बू, अब हाम्रो लिम्बूको रीतिरिवाज अनुसार आज यहाँ सुरुवात गऱ्यौँ। अब यहाँ हामी एउटा मन्दिर बनाएर यो चाहिँ सबै इटहरीको एउटा नमुना माङ्गिम मन्दिर बनाएर सबै जातिलाई समावेश गर्ने गरी सबैले एउटा पूजापाठ गर्ने गरी त्यो अनुरूपको हामी यहाँ निर्माण गर्नेछौँ।
ल यहाँनिर भनिदिनु सर, यो एरियामा जग्गा चाहिँ टोटल कति छ अन्दाजी तपाईँहरूलाई दिएको?
यो लगभग हामीलाई खबर आए अनुसार चाहिँ यो जम्मा 8 कट्ठा जग्गा हो।
8 कट्ठा जग्गा।
हजुर
8 कट्ठा जग्गा चाहिँ किराँत याक्थुङ चुम्लुङको लागि दान गरिएको जग्गा हो।
हजुर हजुर, दान गरेर हामीलाई एक वर्ष अगाडि हामीलाई लिखितम दिइसक्नु भएको छ। अब हामीले यो प्रक्रियाहरू अनुरूप जाऊँ भनेर केही समय पर्खेको थियौँ। अब लगभग कसैले हस्तक्षेप गर्छ भनेपछि चाहिँ अनि त्यसपछि चाहिँ आएर हामी समग्र आएर आज यो शिलान्यास कार्यक्रम गरेको।
तर यहाँ त अलिकति ठ्याक्कै विपरीत जस्तो देखिन्छ, यहाँ धान रोपिसकेको छ, तपाईँहरूले योभन्दा अगाडि तारबार गर्न सक्नुहुन्थ्यो, किन ढिलाइ भयो भन्ने आम नागरिकको प्रश्न छ।
हाम्रो यस्तो हो, यो जसले उपभोग गरिरहनु भएको थियो उहाँकै संरक्षणको लागि उहाँले नै संरक्षण गर्नुहुन्छ भनेर हामीले छोडेको। किनभने अब आर्थिकदेखि लिएर धेरै कुराहरू हुन्छ। अहिले हामीसँग यसको भवन निर्माण हामी सहयोग जुटाएर चाँडै अब यो भवन निर्माण गर्नको लागि त सहयोग त चाहियो, त्यही सहयोग अपेक्षा गर्दैछौँ। अब सहयोग कता कताबाट आउँछ, ल हामीले लगभग अब सहयोग उठाएरै चाँडै अब यो धान बाली उठाउने बित्तिकै हामी सुरु गर्छौँ यसलाई जसरी भए पनि।
ल भनिदिनु सर, अब मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेका विशेष मनमा लागेको कुराहरू, यो किराँत याक्थुङ चुम्लुङको एउटा आधिकारिक एउटा युवा पनि हुनुहुँदो रहेछ, तपाईँले बोल्न चाहेको र मैले सोध्न बिर्सेको केही छ भने
होइन, हाम्रो चाहिँ यस्तो हो, कसैको अब एउटा जातीय, हामी पनि एउटा जातीय संस्था हो, तर यो जातीय संस्था मात्रै यसलाई नसोच्नु। यो किराँत याक्थुङ चुम्लुङ भनेको एउटा लिम्बूको प्रतिनिधित्व गरे पनि हजुर साझा घर हो।
सबैको साझा घर।
यो माङ्गिम भनेको चाहिँ एउटा मन्दिर हो, यसमा चाहिँ सबै जाति आएर पनि तपाईँहरू बस्नु सक्नुहुन्छ, यसलाई पूजापाठ गर्नु सक्नुहुन्छ। र यो अब हामीलाई दिइसकेको जग्गा अब हामी आधिकारिक रूपमा छैन, त्यही पनि कसैले भोगचलन गर्दै आएर यत्रो वर्षदेखि भोगचलन गर्दै आएको जग्गा उहाँले ठुलो मन गरेर दान गर्नुभएको छ। त्यो दानको चाहिँ तपाईँहरूले अपहेलना नगरिदिनु होइन। यत्रो वर्ष कसैले पनि एउटा तपाईँलाई सानो कुरो गरेको पनि कसैलाई माया मोह हुन्छ, उहाँले त 21 सालदेखि गर्नुभयो। त्यही भएर उहाँले अब ठुलो मन गरेर याक्थुङ चुम्लुङलाई त दिनुभयो।
अब यसको संरक्षण गर्ने जिम्मा चाहिँ हामीलाई आएको छ। अब हामी यसको संरक्षण गर्छौँ र सबै जातिहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यो हाम्रो मात्रै होइन, यो समग्र नेपालीहरूकै हो। र एउटा हामी यो चाहिँ 3 नम्बरमा यस्तो बनाउँछौँ, यहाँ चाहिँ सबै जातिको आएर तपाईँहरूले पूजापाठ गर्नु सक्नुहुन्छ, सबै बस्नु सक्नुहुन्छ। यो कसै अब किराँत याक्थुङ चुम्लुङ भन्ने बित्तिकै लिम्बूको मात्रै होइन, यो चाहिँ समग्र हामी नेपालीहरूकै हो भन्न म चाहन्छु।
यहाँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँ एकैछिन यता आउनु होला सर। यहाँ लेखिएको छ जुन किराँत याक्थुङ चुम्लुङ माङहिम मन्दिर निर्माण स्थल आज एक प्रकारले आधिकारिक रूपमा नै उहाँहरूले शिलान्यास गर्नुभएको छ। हामी विशेष गरेर मूलवासीहरू, आदिवासीहरू जे भने पनि हामी प्रकृति पूजक नै हौँ। हाम्रो पुर्खाको इतिहासहरू हेर्दै ल्याउँदाखेरि हामीले हरेक इतिहासहरू हेर्दाखेरि प्रकृतिलाई पुज्ने एउटा चलन छ। किनभने ढुङ्गा माटो नै हो हाम्रो भगवान् भने पनि, एबिसिडी जे भने पनि यहाँ पुजिएको अवस्था छ। यहाँनिर किराँत याक्थुङ चुम्लुङले यसरी बोर्ड पनि टाँसेको छ, फोटो पनि क्लिक गरिदिनुहोस् ल त्यहाँबाट। र उहाँहरूलाई चाहिँ मैले एउटा प्रश्न गरेको थिएँ, यो हल्लाको पछि किन लाग्नु भएको छ, तपाईँहरूले तथ्य भेट्नु भएको छ कि छैन भन्दाखेरि तथ्य प्रमाण चाहिँ छैन, कसैले हस्तक्षेप गर्ने चाहिँ यहाँनिर कोसिस गरेको हो। त्यो कारणले चाहिँ आज हामी आएका छौँ र 20वटा वडाका प्रतिनिधि आएर आज हामीले शिलान्यास गऱ्यौँ र अब यो धान पाक्ने बित्तिकै हामी यसलाई संरक्षण गर्छौँ भनेर उहाँहरूले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, तपाईँको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार राख्ने मन छ भने कमेन्टमा लेख्नुहोला, हामी निरन्तर अपडेट दिइरहनेछौँ।